विभिन्न सूचना माध्यमबाट
नमस्ते, स्वागत छ हाम्रो फेसबुकमा। आज यो वडा नम्बर 16 को 2082-83 सार्वजनिक सुनवाई कार्यक्रम रहेको छ। यो मन्त्रको सबैजना भाइ।
सामाजिक सञ्जालहरू मार्फत हामीले जानकारी गराएका थियौँ कि 2082 3/19 गते हाम्रो 16 वडाको सार्वजनिक सुनवाई कार्यक्रम राखेका छौँ र यहाँहरू सो कार्यक्रममा उपस्थित भइदिनु भनेर हाम्रो अनुरोधलाई स्वीकार्दै यहाँहरू उपस्थित भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै क्रममा हामीले कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ र आसन ग्रहण र कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आसन ग्रहण गर्नको लागि यसै वडाका वडा अध्यक्ष श्री रोजना श्रेष्ठज्यूलाई आजको सार्वजनिक सुनवाई कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडाका वडा सदस्य श्री पुष्प महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सदस्य श्री शारदा सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री हर्कबहादुर खातीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी वडा सदस्य श्री मनिता दियालीजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस सभाको वडा सभापतिको लागि आसन गर्नको लागि मैले अध्यक्षजीलाई हार्दिक अनुरोध गरिसकेको अवस्थामा अब हाम्रो आसनको अन्य क्रमहरूमा यसै वडाका यो पश्चिम बेलाका यो हाम्रो महानगरपालिकाको सुरक्षाकर्मी डिएसपी श्री हाम्रो किशोर कुमार भट्टज्यूलाई पनि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा कर्मचारी सहकर्मी साथीहरूलाई पनि आफ्नो आफ्नो स्थानमा बसेर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ सङ्गठन र विभिन्न उच्च ओहदामा रहनुभएका बुद्धिजीवी वर्गहरूलाई पनि आफ्नो आफ्नो आसनमा बसेर आसन गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार साथीहरूलाई पनि आसन ग्रहणको लागि आफ्नो स्थानैमा बसेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी र बौद्धिक वर्गहरू र अन्य उपस्थित महानुभावहरूलाई पनि आफ्नो आफ्नो स्थानमा बसेर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो 2082-83 जुन आर्थिक वर्ष चलिरहेको छ अहिले, सो आर्थिक वर्षको जुन हाम्रो सार्वजनिक कार्यक्रम छ, सो कार्यक्रमका केही विधि विधानहरू रहन्छन् र त्यो क्रममा भन्नुभन्दा पहिले पनि गर्नुभन्दा हाम्रो राष्ट्र र राष्ट्रिय हितको लागि हामीले जहिले पनि हाम्रो राष्ट्रियता, राष्ट्र भन्ने हाम्रो मनोभावना र हाम्रो एकता बद्धताको अनुरूप हामीले राष्ट्रलाई सम्मानको लागि र राष्ट्र हितको लागि हामीले राष्ट्रिय गानको लागि हामीले उच्च सम्मान देखाउनै पर्ने हुन्छ। त्यसै कारणले राष्ट्रिय गानको लागि यहाँहरूलाई आफ्नो आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान गाइदिनु हुन र प्राविधिक मित्रलाई राष्ट्रिय धुन बजाइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै वडाका वडा सदस्य श्री पुष्प महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का सहायक सदस्य टेकबहादुरज्यू, आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, हाम्रा सहयोगी मेरा 16 वडाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको नगर बलका जेपी श्री किशोर भट्टराईज्यू, सम्पूर्ण कर्मचारी मित्रहरू र टोल टोल टोलबाट विकास समिति, टोल विकास समिति, क्लब, सङ्घ संस्थाबाट उपस्थित हुनु हाम्रो निवेदन, हाम्रो सूचनालाई मान्य गरी यहाँ आइपुग्नुभएका सम्पूर्ण टोलवासी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र 16 वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार, धन्यवाद। अब यो हाम्रो सार्वजनिक सुनवाई कार्यक्रमको हाम्रो के भन्दाखेरि अब पहिला पनि गर्नु नहुने, अन्तिममा गर्नुपर्ने भएकोले आज यो अन्तिममा आएर हामीले यो 2082
सार्वजनिक सुनवाई 16 वडाको सार्वजनिक सुनवाई।
आयोग तपाईँहरूले नै दिनुभएको योजनाहरूलाई चाहिँ हामीले एकत्रित गरेर हामीले 2082 सालको असारमा चाहिँ हामीले जसरी हामीले केन्द्रमा पठाएर केन्द्रबाट हामीलाई स्वीकृति भएर आएका योजनाहरू लगभग हामीले 90% हामीले चाहिँ भन्दा बढी चाहिँ सकाइसकेका छौँ। र यो योजना गरिराख्दाखेरि 10% कहाँनिर अलमल भयो भन्दाखेरि जहाँ कहाँ विवाद भएको ठाउँमा र कहीँ कहीँ विवाद भएको गर्न नसकेको ठाउँमा मात्रै हामीले चाहिँ नि योजनाहरू गर्न सकेन र हामीले सबै योजनाहरू हामीले गरिसकेका छौँ। र हामीले यो 16 वडाबाट सेवा प्रवाह गरिरहँदाखेरि र हामी हाम्रा इन्जिनियर साहबहरू र हामी जनप्रतिनिधिहरूले चाहिँ हामीले तपाईँहरूलाई कति सेवा दिए, कति सेवा दिएन भन्ने कुरा पनि अब यहाँ चाहिँ छलफल त अब एकछिनमा हुन्छ होला, अब त्यो पनि दिनु पनि पर्छ तपाईँहरूले। र हामीले चाहिँ 16 वडाबाट चाहिँ यो 16 वडाबाट गरेका कामहरूको चाहिँ कति मूल्याङ्कन गर्नुभयो, कति मूल्याङ्कन गरिएन भन्ने कुरा पनि अब तपाईँहरूले चाहिँ अब अब आज चाहिँ दिनुभयो र हामीले गरेको कामलाई भन्नुभयो। अब तपाईँहरूले 2082 83 84को लागि पनि तपाईँहरूले दिनुभएको बजेट हामीले अब केन्द्र पठाइदिइसकेका छौँ र यो पनि अब हामीले चाहिँ अब आर्थिक वर्ष आयो भने हामी सुरु गर्ने नै छौँ। अब यहाँ तपाईँहरूले अहिले हामी कहाँ चाहिँ अहिले समस्या 16 वडामा चाहिँ एउटा समस्या के हो भन्दाखेरि बत्तीको यति समस्या छ कि जुन मैले कार्यभार चलाइरहँदाखेरि जुन मैले 1 करोडको बजेट टेन्डर मार्फत गराएका थिएँ, जुन टेन्डर पारेर दुईजनाको टेन्डर थियो र दुईजनाको टेन्डरमा चाहिँ एकजनाको टेन्डर हालेर हाल्दाखेरि एकजनालाई पऱ्यो र अर्को नपर्ने मान्छेले चाहिँ मुद्दा हालेर हामीले एउटा पनि अरू हामीले किनेर पनि हाल्न नपाउने गरेर मुद्दा हालेर चाहिँ हामीलाई 1.5 वर्ष अल्मलाइदियो। र अस्ति दसैँमा मात्रै हामीले त्यो बत्ती हाल्न सक्यौँ। र सिसी क्यामेराको पनि मैले 50 लाखको चाहिँ नि सिसी क्यामेरा चाहिँ टेन्डर मार्फत गएको थियो र मूल्याङ्कनमा गएर चाहिँ त्यसलाई चाहिँ क्यान्सल गरिदिनु भयो। अब यस्तै अब माथि मूल्याङ्कनबाट क्यान्सल गरिदिनु भयो। अब हामीहरू अहिलेको हाम्रो योजनामा पनि अहिले हामीले काम गर्न नसकेका हाम्रो 3 करोड काञ्चन अब हुने अवस्था छ। त्यो कसरी भन्दाखेरि हामी 7 करोडको चाहिँ हामी टेन्डर गर्दाखेरि उसले 4 करोड चान्चुनमा मात्रै टेन्डर पारेको हुनाले अब त्यो पैसा चाहिँ फिर्ता जाने भएको अवस्था छ। त्यही भएर हाम्रो जुन काठमाडौँ महानगरपालिकाबाट वार्षिक रूपमा पाउने पैसाको आएका पैसाले हामीले चाहिँ सबै कामहरू लगभग गरिसकेका छौँ र आगामी वर्ष पनि गर्दैछौँ। र यो भन्दै म अब आज हाम्रो यो हल कोही पनि नभएर आज हाम्रो नयाँ बजार मध्य भिजोका हाम्रा राजुजीले चाहिँ हामीलाई चाहिँ जम्मा 4-2 घन्टाको लागि मात्रै भनेर चाहिँ हामीलाई यो हल दिनुभएको छ। र उहाँको 4 बजेपछि उहाँको भोज भएको हुँदा 4, 4:30 बजे छोडिदिनु पर्ने भएकोले यहाँहरूलाई बोल्दाखेरि एकदम शिष्ट, मिठो र टु the पोइन्टमा गएर चाहिँ छोटो गरीमा बोलेर हाम्रो यो कार्यक्रम चाहिँ 4:30, 4:30
लाइभ हेर्नु नि दाइ, हाम्रो 22 13 वाइसी फेसबुकमा लाइभ है। ल हाम्रो भाइहरू।
भन्दै हजुरहरूलाई सबैलाई स्वागत, स्वागत, स्वागत गरी बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद सदस्य श्री पुष्प महर्जनज्यू, स्वागत भाषण र स्वागत गरेर जानुभयो। यसै क्रममा हाम्रो स्थानीयवासी, यस वडाका सबै सम्पूर्ण स्थानीयवासीहरूले वर्षभरिमा यहाँहरूले आफ्नो परिश्रम गरेर भएर नभएर पनि एउटा आफ्नो वासस्थान जुन किसिमको जोड्नु भएको छ, त्यो वासस्थानको प्रत्येक, चाहे त्यो 1 रुपियाँ तिर्ने मान्छेको पनि सम्मान एउटै गर्छ कार्यालयले, चाहे करोडौँ तिर्ने व्यक्तिको पनि सम्मान एउटै गर्छ। बराबर हैसियत भन्ने कुरा बराबरै हुन्छ। स्थानीय निकाय मात्र होइन, हरेक क्षेत्रमा जब ट्याक्स तिर्छ, त्यो ट्याक्स तिर्ने मान्छेहरूको हैसियत हाम्रो अफिसमा आइसकेपछि को धनी को गरिब भन्ने कुरा कहिले पनि छुट्याउँदैनौँ र हुँदा पनि हुँदैन। त्यसै कारण यहाँहरूले चाहे त्यो 1 रुपियाँ तिर्ने किन नहोस्, चाहे त्यो करोडौँ रुपियाँ तिर्ने किन नहोस्, उहाँहरूले तिर्नु भएको रकमलाई कति के हुन्छ भने यो रकम कति जम्मा गर्यौँ त, आखिर हामीले तिरेको रकमहरू अहिलेसम्म कहाँ कहाँ के के भयो होला भन्ने यहाँलाई जिज्ञासा लागिरहेको होला। र त्यो क्रममा हामी यो आजको यही कुराहरूलाई हामी यहाँहरू समक्ष स्पष्ट रूपमा भन्नको लागि, प्रस्ट्याइदिनको लागि यहाँको अगाडि हामी उपस्थित भएका छौँ। यसै क्रममा यहाँहरूले आजका मितिसम्म 1 बजे 2082 साउन 1 गतेदेखि 2083 3/19 गते समय दिनको 1:45 बजेसम्म यहाँहरूले तिर्नुभएको रकम कुन शीर्षकमा कति रकम छ भनेर म आम्दानीको रकम, आम्दानी सम्बन्धी वाचन गर्न गइरहेको छु। म वडा अध्यक्ष तथा आजका सभापति श्री रोजना श्रेष्ठज्यूको अनुमति लिन चाहन्छु। आज 2082, 2083 3 महिना 19 गते लाख 3818 भन्ने यो हाम्रो रसिद नम्बर हुन्छ। यो बिचको रसिद नम्बरबाट प्रत्येक रसिदबाट हाम्रो कुन कति आम्दानी भयो भन्ने कुरा स्पष्ट हुन्छ। यहाँहरू पनि आउनुभएको होला, कहिलेकाहीँ रसिद हरायो भने हामीलाई यो रसिद दिनुहोस् भन्यो भने हामीले त्यही रसिदको कोड नम्बर, शीर्षक नम्बरहरू हालेर दिन्छौँ। र त्यो सम्बन्धमा मैले प्रत्येक हाम्रा कुन कुन शीर्षकबाट कति आम्दानी हुन्छ भन्ने कुरा हामीले हाम्रो सिस्टमबाटै छुट्टिन्छ। त्यो कुराहरू हामीले क्यास कहिले पनि क्यास लिँदैनौँ। हाम्रो सबै डिजिटल छ, हाम्रो सबै बैंकिङ कार्यमा कारोबार रहन्छ। त्यसैले म ती कुराहरू यहाँहरू प्रश्न गर्न चाहन्छु। शीर्षक नम्बर 11313 को हाम्रो शीर्षक नम्बर छ। त्यो शीर्षक नम्बरमा सम्पत्ति कर छ। हामीले आजका दिनसम्म गएको श्रावण 1 गतेदेखि आजको 1:45 बजेको दिनसम्म हाम्रो सम्पत्ति करमा 5 करोड 2,79,494.14 रुपियाँ हाम्रो सम्पत्ति करमा आम्दानी भएको छ भने, त्यस्तै भूमिकर जसलाई हामीले मालपोत तिरो भन्छौँ, त्यसमा 8,37,288.60 रुपियाँ आम्दानी भएको छ। त्यसै गरी घर बहालमा 17 करोड 96,49,450.85 रुपियाँ आम्दानी भएको छ। अन्य बिक्रीबाट भनेको हामीले केही कुराहरू अन्य बिक्री कहिलेकाहीँ शीर्षकहरू हुन्छ, त्यो छुट्टै शीर्षक, त्यो शीर्षकबाट जम्मा 150 रुपियाँ आम्दानी भएको छ। अन्य सेवा शुल्क भन्छ, कतिपय शीर्षक नखोलेको सेवा शुल्कहरू हुन्छ, त्यो सेवा शुल्कबाट हाम्रो 33,91,118.74 रुपियाँ आम्दानी भएको छ। त्यसरी न्यायिक दस्तुर भन्छौँ, त्यो न्यायिक दस्तुरबाट 32,260 रुपियाँ आम्दानी भएको छ। त्यसरी अन्य प्रशासनिक सेवा शुल्क भनेर हाम्रो शीर्षक छ, सोबाट 2,06,070 रुपियाँ आम्दानी भएको छ। नक्सा पास दस्तुरबाट हाम्रो 1,80,180,118.28 रुपियाँ आम्दानी भएको छ। त्यसै सिफारिस दस्तुरबाट 83,61,650 रुपियाँ आम्दानी भएको छ। व्यक्तिगत घटना दर्ता जो हामी सिफारिसहरू दिन्छौँ, त्यो सिफारिसहरूबाट यो घटना दर्ता सम्बन्धीको त्यसबाट हाम्रो 76,950 रुपियाँ आम्दानी भएको छ। नाता प्रमाणित, हाम्रो नाता प्रमाणित र जीवितसँगको नाता प्रमाणित र मृत्युसँगको दुई किसिमको नाता प्रमाणित रहन्छ। र अहिले हामीलाई बैंकिङ कारोबारको लागि कतिपयमा के हुन्छ भने यो हाम्रो यो नजिकको हकदारहरूको हकदार खुलाइदिनुहोस् भनेर भन्छ, त्यसलाई पनि नाता प्रमाणित जारी भएको हुनाले यसबाट हाम्रो चाहिँ 3,41,200 आम्दानी भएको छ। र व्यवसाय रजिस्टर भएको छ र यी कुराहरू छ भने र आजका मितिसम्म हाम्रो जम्मा रकम 28,29,04,900.48 पैसा हाम्रो आम्दानी भएको छ। यहाँहरूले तिर्नुभएको यो राजस्व हो, यहाँहरूकै पैसा हो। यहाँहरूले जुन किसिमको सम्पत्ति करहरू विभिन्न शीर्षकहरूमा कर तिर्नुभएको छ, यो करहरू मैले यसरी वाचन गरेँ। अब हाम्रो 2082-83मा यहाँहरूले तिरेको करहरू र हाम्रो महानगरपालिकाले हामीलाई विनियोजन गरेको बजेटहरू के कति बजेट विनियोजन गरेको थियो, त्यो बजेट विनियोजन गर्दा कति कति के कुन कुनमा कति पैसा खर्च भयो, कति पैसाहरू हुन बाँकी छ भनेर संक्षिप्त रूपमा भए तापनि, किनभने हाम्रो समय धेरै छैन, अर्को कार्यक्रम रहछ र सोको बारेमा बजेट विनियोजन तथा खर्च शीर्षक सम्बन्धी प्रष्ट रूपमा यहाँको माझमा प्रस्तुत गरिदिनको लागि यसै वडाका वडा अध्यक्ष श्री रोजिना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो के भन्ने भने पहिला यहाँहरूबाट गुनासोहरू आओस्, त्यो कारणले फ्लोर ओपन गरौँ भन्ने कुरा छ। यहाँहरूले के गर्नु, हाम्रो समयको पनि लाई केयर गरेर एकदम शिष्ट, हामी भनेको बौद्धिक प्राणी हौँ, हामीले त्योलाई मूल्याङ्कन गरेर मनन गरेर शिष्ट भाषामा छोटो मिठो केही कुराहरू त हामीले दुईपल्ट कार्यक्रम राखिसकेका छौँ, त्योबाट आइसकेको छ र केही कुरा छुटेका छन् र हामीलाई भन्दा पनि हामीलाई के हो भने हामीले चाहेको थियौँ यहाँबाट हामीले गरेका केही कमी कमजोरी होलान्, त्यसलाई सच्याउनुको लागि यहाँको एकदम राम्रो किसिमको वैज्ञानिक किसिमको राय सुझावको लागि आजको यो फ्लोरमा ओपन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
माइक बोले, माइक बोले, यहीँबाट बोले पनि। त्यो समाज
सर्वप्रथम त मेरो परिचय दिन चाहन्छु। मेरो नाम रामकुमार श्रेष्ठ हो। मेरो घर नयाँ बजार खुसीमा बस्छु। मेरो फर्स्ट हाउस चाहिँ मेरो ओखलढुङ्गा जग्गा हो। म अमेरिकाबाट आएको चाहिँ यहाँ 16 वर्ष भइसक्यो। आज यो सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूले मलाई पनि बोलाउनु भएको हुनाले म यहाँ उपस्थित भएको छु। यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्ष श्री रोजिना म्याम अनि हाम्रा वडाका जनप्रतिनिधिहरू र हाम्रा महानगरबाट पाल्नुभएका डिएससी साहब, साथै हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म न्यानो अभिवादन, म नमस्कार भन्न चाहन्छु। म चाहिँ सर्वप्रथम बाल उद्यान सामुदायिक सेवा समितिको अध्यक्ष पनि हो। टोल सुधार समिति जस्तै हो त्यो, यो आफ्नो टोल आफै बनाऊ भन्ने उद्देश्यको साथ हामीले बाल उद्यान सामुदायिक सेवा समिति दर्ता गरेर हामीले यो नयाँ बजार खुसीमा विभिन्न समयमा विभिन्न कामहरू, विभिन्न किसिमका कामहरू गरेका थियौँ र यो कामहरूको विवरण म यहाँलाई बुँदागत रूपमा चाहिँ भन्न गइरहेछु। हाम्रो यो बाल उद्यान सामुदायिक सेवा समिति 2073, 72-73मा स्थापना भएको हो र भूकम्प गएपछि आज यस नयाँ बजार खुसीको टाउन प्लानिङ भएको कारण स्वदेशी तथा विदेशी पाहुनाहरू आफ्नो गन्तव्य स्थानमा पुग्न कठिन भएको हुनाले जग्गा एकीकरण प्रमुख र वडा समेतलाई जानकारी गराउँदा कुनै सुनवाई नभएपछि स्थानीयको भनाइअनुसार हामीले बाटोको लोकेसन, यो नयाँ बजारमा बाटोको लोकेसन बोर्ड एकजना व्यक्तिको लहरमा वडा नम्बर 17का वडा अध्यक्षज्यूले फलामको पोल महानगरको प्रहरी लगाएर निकालेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, ताकि त्यो लोकेसन बोर्ड भनेको तपाईँ हाम्रो एउटा व्यक्तिगतको लागि थिएन, त्यो समाज, हाम्रो पाहुना दाजुभाइ तथा दिदीबहिनीहरूको लागि बाहिरबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरू नअल्मलिउन् भनेर हामीले त्यो पोल गाडेका थियौँ, त्यो अहिले हटाइएको छ। अर्को कुरा, काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 16, 17 महिला तथा दिदीबहिनीहरूको मान्छे कुट्ने, सिक्री लुट्ने आदि इत्यादि भएको हुनाले हामीले 16 र 17मा सीसी क्यामेरा पनि राखेका छौँ।
टाइम छैन।
त्यसपछि हामीले हरियाली बढाउँ वातावरण जोगाउँ भनेर विष्णुवती करिडोरको 16 र 17मा वृक्षारोपण पनि गरेका छौँ। त्यस्तै सीसी क्यामेरा आफ्नो व्यक्तिगत भवनमा राखेर समाजमा भएका दुर्घटना, लुटपाट, बच्चाहरू अपहरण जस्ता घटनाहरू भएको समाजलाई मात्र नभएर सुरक्षा निकायहरूलाई समेत बाल उद्यान सामुदायिक सेवा समितिले सेवा दिइरहेको छ। काठमाडौँ वार्ड नम्बर 15, 16, 17मा सडक सरसफाइ गर्नुको साथै हामीले ढलहरू पनि सफा गरेका छौँ। हामी टोलका दाजुभाइ तथा दिदीबहिनीहरूको पहलमा
दाइ, सुझाव मात्रै दिनु
सुझाव, हामीलाई सुझाव चाहिएको दाइ, सुझाव। सुझाव दिनु पर्यो।
ल, यो त्यही सुझाव हो।
एकदम छोटो, एकदम छोटो।
नयाँ बजार टाउन प्लानिङमा चाहिँ मान्छेहरू आफ्नो गन्तव्य स्थानमा पुग्न नसकेर त्यो ठाउँ ठाउँमा चाहिँ त्यो लोकेसन बोर्डहरू राखिदिनु पर्यो नि। उहाँहरूले लोकेसन बोर्ड पनि नराख्ने यतिका वर्ष भइसक्यो। अहिले हामीले लोकेसन बोर्ड राख्दाखेरि उहाँहरूले काट्नुपर्ने कारण चाहिँ के हो? त्यस कारणले हुँदाखेरि मैले यही कुरा यहाँ राखेँ। अब तपाईँहरूलाई अब कतिलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। नबुझ्नेहरूलाई अब हाम्रो भन्नु केही पनि छैन। Thank you, धन्यवाद।
ल, धन्यवाद। 2 मिनट भाइ, सुझाव मात्रै राख्नु होला, हामीलाई सुझाव 2 मिनट।
समयको अभावलाई ध्यान गर्दै सबैलाई नमस्कार।
आफ्नो समस्या राख्नुहोस्, 2 मिनटमै समस्या सिध्याउनुहोस्। के हो?
समस्या, म समस्या नै भन्न छिटो आएको। यो 16 वटा टोलमा चाहिँ अहिले चाहिँ यो पानी पर्ने सिजन भएको हो र त्यसलाई ध्यान गर्दै के भन्न चाहन्छु भने पानी पर्ने सिजनमा यो टोलमा जहिले पनि डुबान भइरहेको छ। त्यसलाई चाहिँ अब यो ढल कसरी व्यवस्थापन गर्ने हो, वडा अध्यक्षज्यू तथा सदस्यज्यूहरूले यसो मध्यनजर गरिदिनु होला। यति भन्दै मेरो सुझाव यति नै सक्छु। धन्यवाद।
ल, धन्यवाद। यहाँको समस्याहरू राख्नु होला है, 2 मिनटमै समस्याहरू के छ?
धन्यवाद। म चौमती एरियाको समाज कल्याण विकास केन्द्रको अध्यक्ष। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा मेरो दुई अलिकति समस्याहरू, पुरा नभएको कुराहरूलाई म यहाँ राख्न चाहन्छु। नम्बर 1 समस्या, यी ब्लकमा सुकुम्बासीको समस्या किन समाधान भएन, यो हेरिदिनु पर्यो, तुरुन्तै समाधान गरिदिनु पर्यो र बाटो खोलाइदिनु पर्यो। नम्बर 2, खुसीबु चमती जोड्ने पुल चाहियो एउटा, साह्रै भिड भयो पुललाई, त्यो मैले पटक पटक माग राखेको छु, यो भएन, यसलाई हेरिदिनु पर्यो। पाइप फुटेर पानीको बिजोग भइरहेको छ, तुरुन्तै पाइपको व्यवस्थापन गरिदिनु पर्यो खानेपानीसित समन्वय गरेर। तारहरूको बिचल्ली छ, तारहरू यो व्यवस्थापन गरिदिनु पर्यो भनेर मैले पटक पटक वडालाई सुझाव राखेको छु, तारहरू व्यवस्थापन भएन। नम्बर 3, सीसी क्यामेरा राखिदिनु पर्यो, टोल टोलमा सीसी क्यामेरा राख्नु पर्यो, चोरी बढ्यो, सीसी क्यामेरा राखिदिनु पर्यो, यो मैले माग राखेको छु, यो भएको छैन, यसलाई ध्यान दिनु पर्यो। गार्मेन्टहरूमा विदेशीहरू आएर काम गर्न थाले, न वर्क पर्मिट छ न केही छ, यो विषयमा खै अनुगमन गरेको, मैले पटक पटक वडालाई मैले सुझाव राखेको छु, यसलाई ध्यान दिनु पर्यो। नक्सापास बिनाका टहराहरू, नक्सापास बिनाका टहराहरू तुरन्त हटाउनु पर्यो, विस्थापन गर्नु पर्यो भनेको छु, यो भएको छैन, तत्काल हटाइदिनु पर्यो। वडा कार्यालय अगाडि हरियाली पार्क त्यत्रो छ, त्यसलाई व्यवस्थित गरिदिनु पर्यो, निर्माण गरिदिनु पर्यो, मैले पटक पटक भनेको छु, त्यो भएन, तर तत्काल हरियाली पार्क निर्माण गरिदिनु पर्यो। त्यस्तै हेल्दी फ्रेन्ड्स क्लबको क्लबभित्र रङरोगन गरिदिनको लागि मैले अनुरोध गरेको, त्यो अझै भएको छैन। ढल भाँसिँदैछ, ढल भाँसिँदैछ, पुनर्निर्माणको लागि कसले गर्ने हो, यो व्यवस्थापन गरिदिनु पर्यो र मैले पटक पटक राखेको छु, यो भएको छैन। त्यस्तै आयोजना, चमती नगर विकास आयोजना आज लगभग 25 वर्ष हुँदा पनि हस्तान्तरण हुन सकेका छैन। किन? वडा कार्यालयको कमजोरी, यो तुरन्त हस्तान्तरणको व्यवस्था गरिदिनु पर्यो। र आयोजनाले बनाएको सामुदायिक भवन कसले प्रयोग गर्ने? त्यो सामुदायिक भवन त्यसै ओपनै छ, त्यहाँ कोही पनि बस्न पाएको छैन। यो विषयमा के छ वडाको भनाइ? अर्को वृक्षारोपण गइसक्यो समय, खै वृक्षारोपणको कार्यक्रम वडाले राखेको वृक्षारोपण तत्काल योजना राखेर यही आर्थिक वर्षभित्र वृक्षारोपण कार्यक्रम सञ्चालन गरिदिनु पर्यो। त्यस्तै मैले पटक पटक भन्ने गरेको छु, एक्सिडेन्ट बढ्यो, ट्राफिक सिग्नलहरूको व्यवस्था गरिदिनु पर्यो, ट्राफिक सिग्नलहरू गर्नु पर्यो र जेब्रा क्रसिङको व्यवस्था गरिदिनु पर्यो। मैले पटक पटक भनेको छु, वडाले वास्तवमा कानमा तेल हालेर बसेको छ। यो विषयमा ट्राफिक कार्यालयहरूसित समन्वय गरेर ट्राफिक सिग्नल र जेब्रा क्रसिङको व्यवस्था गरिदिनु पर्यो र टोलको नामाकरण, चोकको नामाकरण, बाटोको नामाकरण, घर नम्बर र नक्साहरू राख्नको लागि मैले पटक पटक वडालाई भनेको छु। हामी विकल्पबन्द भएर हाम्रा आगन्तुकहरूलाई पुग्ने ठाउँ भएन, यो कारणले तत्काल नामाकरणको व्यवस्थापन गरिदिनु पर्यो। त्यस्तै नेप्से म्याकले हामीलाई 500 रुपियाँ लिन्छ। यही नयाँ बजारमा नगरपालिकाले फोहोर उठाउने, हाम्रो चम्मतीमा नेप्सेले 500 रुपियाँ किन, नगरपालिकाले किन उठाउँदैन फोहोर? वडाले के हेरेर बसेको छ? नेप्से म्याकलाई 500 रुपियाँ दिन हामी जरुरत छैन, जरुरत छैन हामीलाई। नगरपालिकाले हाम्रो फोहोर उठाइदिनु पर्यो, नगरपालिकाले फोहोर उठाएर लैदिनु पर्यो। नेप्से म्याकलाई न हाम्रा टोललाई सफा गरेको छ, न फोहोर उठाएको कुनै उपादेयता छ। यो कुनै भएन। यो विषयमा वडाले हेरिदिनु पर्यो। त्यस्तै 16 नम्बर वडामा विभिन्न पार्क त बने, केटाकेटी खेल्नको लागि राखियो खेल्ने सामानहरू,
छोटो गर्नु पर्यो,
त्यसको मर्मत गरे खै खेल्ने मैदानहरूमा खेलकुदका सामान राख्ने, मर्मत नगरिदिने, उजाड गरेर फ्याँकिदिने, मर्मतको व्यवस्थापन भएन, त्यो हेरिदिनु पर्यो। त्यस्तै हाम्रो टोल गोदाम टोल भयो, गोदाम टोल हामी व्यवस्थापन गरेर रेसिडेन्स भनेर राखेको गोदाम टोल भयो। 16 चक्के गाडीहरू ल्याएर अगाडि तेर्साइदिन्छ, सडक जाम भयो। यो विषयमा 16 वडालाई मैले पटक पटक व्यवस्थापन गरिदिनु भने अहिलेसम्म भएन। यस कारणले यी समस्याहरू नभएको कारणले आजको यो सार्वजनिक सुनाइमा तपाईँहरूको कमजोरी मैले भनेको छु। यो कमजोरीलाई अबको आर्थिक वर्षमा पुरा गरिदिनुको लागि हार्दिक अनुरोध छ। हालसम्म राम्रो गरेको कुराहरूलाई हामीले यहाँ उठाएका छैनौँ, राम्रो गरेको कुरालाई हामीले सराहना गरेका छौँ। मैले यति भन्न पाएँ यहाँहरूको अगाडि। धन्यवाद।
धन्यवाद। हाम्रो धेरै टाइम छैन र हाम्रो खाजा खाने टाइम पनि भइसकेन, खाजा ओपन भइसकेको छ र यहाँलाई पनि जानकारी गराउँछु, किनभने खाजा बिहानै अलिक तयार भइसकेको छ, चिसो होला भनेर खाजा हाम्रो तयार भइसकेको छ है, भोक लागेको छ भने। समस्या 3 मिनट है।
म बलराम कोइराला, विष्णुमार्ग टोल सुधार समिति, श्री विष्णुमार्ग टोल सुधार समितिबाट त्यहाँको
हल्ला भयो, हल्ला भयो, प्लिज हल्ला
आएको म टोल सुधार समितिको संस्थापक अध्यक्ष र आज वडाले जुन सार्वजनिक कार्यक्रम भनेको छ, माथिबाट सुनवाई राखेको छ, कार्यक्रम सार्वजनिक सुनवाई नै होला भन्ने बुझेको छु मैले। र सुझावको क्रममा म पहिलो कुरा के भन्न चाहन्छु भने कार्यक्रम 2 बजे भनिएको थियो, 2:45 मा कार्यक्रम सुरु भएको छ। म त 1:45 मै आइपुगेको थिएँ। समयको पालना सिंहदरबारभित्रदेखि भएको हामीले मिडियामा सुनेका छौँ। समयको पालना गरियोस् वडाभित्रबाट पनि भन्ने कुरा म वडाका प्रतिनिधिहरूलाई विशेष विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि मेरो टोलको समस्याको बारेमा भन्नुपर्दाखेरि यो जुन विष्णुमती खोलाको किनारमा जुन बस्तीहरू संरचनाहरू जुन भत्काइएको छ, त्यो लामो समयदेखि भत्काइएका संरचनाहरूले हामीलाई अहिलेसम्म बिझ्याइरहेको छ। तिनीहरूको व्यवस्थापन भएको छैन, तत्काल त्यसको व्यवस्थापन गरियोस् र हाम्रो टोलका अध्यक्षज्यूले जनप्रतिनिधिहरूलाई अनुरोध पनि गर्नुभएको छ, त्यो ठाउँमा पार्क र पार्किङ बनाइयोस् भन्ने हाम्रो विशेष सविनय अनुरोध छ यहाँहरूसँग। त्यसपछि गएर हामीले हाम्रो टोलमा भौतिक विकासका लागि जति पनि वडामा हामीले अनुरोध गऱ्यौँ, वडा प्रतिनिधिहरू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूले हामीहरूले ल्याएका योजनाहरूलाई उहाँहरूले साथ दिनुभएको छ, हामीले सहयोग पाएका छौँ। त्यसका लागि हामी यहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँको सहयोग यस्तै किसिमको रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। त्यसपछि म विशेष अनुरोध गर्न चाहन्छु सविनय विनम्रतापूर्वक हामी विकास भनेको भौतिक विकास मात्र होइन, हामीले भौतिक विकास त धेरै गरि पनि सकेका छौँ, गर्दै पनि रहन्छौँ, गरिरहन्छौँ। भौतिक विकास हुन्छ पनि, नष्ट पनि हुँदै जान्छ। कसैको लहरमा एकैछिनमा त्यो ध्वस्त पनि हुन्छ, नष्ट पनि हुन्छ। त्योभन्दा पनि अझ माथि गएर हामीले नैतिक, चारित्रिक, शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, साहित्यिक विकासहरूमा ध्यान दियोस् वडाले भन्ने म हाम्रो टोलको तर्फबाट विशेष जोरदार अनुरोध गर्न चाहन्छु। र हाम्रो टोलले यसै कुरालाई ध्यानमा राखेर मानसरोवर योग साधना केन्द्र भनेर हामीले विगत 2 वर्षदेखि सञ्चालन गरेका छौँ र त्यो योग साधना केन्द्र मार्फत हामीले शारीरिक, मानसिक, नैतिक विकास कस्तो हुनुपर्ने, हाम्रो खानपान कस्तो हुनुपर्ने, हाम्रो जीवनशैली कस्तो हुनुपर्ने लगायतका हामीले चाहिँ ती कार्यक्रमहरूलाई प्रोत्साहन दिने कार्यक्रम ल्याओस् वडाले भन्ने म विशेष जोरदार अनुरोध गर्दछु वडा अध्यक्षज्यू लगायतका प्रतिनिधिहरूलाई। र साथमा हाम्रो त्यो कार्यक्रममा यहाँहरूको पक्षमा एउटा योजना बनाओस् वडाले। हामी 16 वडाका बासिन्दाहरू हामी नैतिक छौँ, हामी चरित्रवान छौँ, हामी इमान्दार छौँ, हामी कर्तव्यपरायण छौँ, हामी सम्मान गर्न पनि जानेका छौँ, हामीले सम्मान लिन पनि जानेका छौँ भन्ने किसिमको सन्देश दिने खालको कार्यक्रमहरू वडाले अगाडि बढाओस् भन्ने
धन्यवाद, धन्यवाद।
छैन भन्ने, दक्ष जनशक्ति उत्पादन भएको छ कि छैन भनेर अनुगमन भएको छ कि छैन भन्ने कुरामा जिज्ञासा छ मेरो। र यसको लागि चाहिँ नि अरू वडामा जस्तै हाट बजार, मेला महोत्सव किन 16 वडामा भएन, यसको बारेमा थोरै जिज्ञासा राखिदिनु हुन अनुरोध।
नमस्कार, म भीष्मकान्त घिमिरे, सामुदायिक विकास सङ्घको अध्यक्ष। म 2 मिनटमा मात्र मेरो कुरा सक्छु, लामो कुरा छैन। अब यो आजको सार्वजनिक सुनवाई कार्यक्रम कि हामी यताको मान्छेले कुरा बुझेनौँ कि यताको मान्छेले कुरा बुझ्नु भएन जस्तो लाग्यो मलाई। मैले बुझेको कुरा के हो भने यो सार्वजनिक सुनवाई कार्यक्रम भनेको 2082 साल श्रावण 1 गतेदेखि आजसम्म यो 16 नम्बर वडा कार्यालय मार्फत सम्पादन भएका कामहरूको कार्य विवरण यताबाट प्रस्तुत हुने र ती जुन जुन योजनाहरू सम्पादन गरिए, जुन जुन कार्यक्रमहरू, कुन कार्यक्रममा कति बजेट खर्च भयो यताबाट प्रस्तुत भएपछि ती कार्यक्रमहरूको बारेमा हामीले यताबाट चाहिँ समीक्षा गर्ने र जानकारी लिने त्यो हो जस्तो लाग्छ। कि हामीले कुरा बुझेनौँ कि यताबाट कुरा बुझिएन, यो के भयो, म चाहिँ दुविधामा परेँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, सबैभन्दा ठुलो समस्या भनेको यो सडक खाल्टाखुल्टी जुन छन्, त्यो सडक खाल्टाखुल्टीले चाहिँ ठुलो दुर्दशा निम्ति आएको छ र बेला बेलामा यो प्याचिङको काम हुन्छ। यो स्थानीय क्लबहरू, टोल सुधार समितिहरूलाई त्यहाँ कति बेला काम हुन्छ थाहै हुँदैन। त्यो समस्या हुँदाखेरि त्यो समस्यासँग चाहिँ बिहान बेलुका जुझ्नु परेको हुन्छ। स्थानीय चाहिँ त्यहाँका क्लबहरू, सङ्घ संस्थाहरू, टोल सुधारहरूलाई त्यो काम भएको जानकारी हुँदैन र त्यो काम चाहिँ असाध्यै कच्चा तरिकाले र त्यो ख्यालख्याल भएको छ। त्यो विषयमा ध्यान दिनुपर्छ होला एउटा कुरा, किनभने यहाँ सुझावको पनि कुरा आएको हुनाले मैले सुझाव राखेँ। अर्को कुरा, यो बिजुलीको पोलहरू चाहिँ सडकको बिचबिचमा छन्। यो कैयौँ वर्षदेखि यो विषयमा आवाज उठाइएको छ, यसमा सुनवाई भएन। यो कुरामा चाहिँ पहल गरिदियोस् वडाले। दोस्रो नम्बर कुरा। तेस्रो नम्बर कुरा चाहिँ यो बिजुलीका पोलहरूको तल लत्रिएका तारहरू सडकमा यत्रतत्र अस्तव्यस्त छ। आगलागी भयो भने पनि त्यो घरहरूमा चाहिँ आगो जाने अवस्था छ। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो र त्यसको समस्या समाधान गरिदिनु पर्यो भने। अर्को कुरा, त्यसपछि यो भुस्या कुकुरहरूको समस्या व्यापक छ। त्यो भुस्या कुकुरहरू कसरी नियन्त्रण गर्ने, यो विषयमा ध्यान दिनुपर्ने कुरा पनि त्यत्तिकै जरुरी छ। त्यसपछि कोही काफ्ले सरले उठाउनु भएको छ गम्भीर कुराहरू, यो अनुमति नलिकन बनाइएका अव्यवस्थित संरचनाहरू जुन छन् तिनले सडक कुरूप बनाएको छ। ती संरचनाहरूलाई कसरी हटाउने हो त्यो विषयमा पनि यो वडाको ध्यान जानु जरुरी छ। त्यसपछि यो दुरअवस्था भएका चाहिँ यो बत्तीहरू र यो चाहिँ सिसी क्यामेराहरू, तल सिसी क्यामेराहरू जडान गरिएका छ। सडक बत्तीहरू छन्, त्यो 15-20 दिन एक महिनाभन्दा चल्नै चलेको छैन र त्यसको मोनिटरिङ पनि छैन। त्यसपछि त्यसको ठाउँमा त्यो अर्को खरिद गरेर राख्ने गर्दाखेरि त्यो राज्यको पैसा हामीले तिरेको ट्याक्सबाट धेरै रकम लस हुन गयो। त्यो विषयमा पनि चाहिँ ध्यान जाओस्। अर्को कुरा, त्यसपछि यो खानेपानीको पाइप र ढलहरू फुटेर एकदम समस्या भएको छ। सडक दुर्गन्धित छ, स्वास्थ्यमा चाहिँ भयावह समस्या सिर्जना हुने अवस्था सिर्जना भएको छ। खानेपानी दूषित भएको छ। यी कुराहरू पनि वडाले ध्यान दियोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। मैले परिचय सुरुमा दिएको थिएँ, यहाँले सुन्नुभएको छ। म भीष्मकान्त घिमिरे, सामुदायिक विकास सङ्घ वनस्थलीको अध्यक्ष।
एकदम छोटो, एकदम छोटो, 2 मिनटमै।
हुन्छ, त्यहाँबाट भन्यो भने हुन्छ।
तपाईँलाई सबैले चिन्नु न।
आजको यस